झट्ट हेर्दा सिम्पल देखिने तर खाना दिँदा सबैजनालाई वाउ लाग्ने यो सब्जी यति सजिलो, यति छिटो, यति मिठो बन्छ नि। हजुरहरूलाई आज मैले लिएर आएको छु लौका र दालको सब्जी। लौका र दालको कम्बिनेसनवाला यो सब्जी यति टेस्टी बन्छ। यसलाई बनाउनको लागि आज मैले स्टार्ट गर्दैछु। सबैभन्दा पहिला यसलाई मैले तरकारी रेडी गर्दैछु। तरकारी मैले यसमा लौका एउटा लिएको छु मिडियम साइजको, अनि त्यसपछि प्याज, अनि त्यसपछि टमाटर। प्याज एउटा मिडियम साइजको प्याजलाई काटेर राखेको छु भने दुईटा टमाटरलाई काटेर यसमा राखिसकेको छु। अनि आधा घन्टा भिजाएको रहरको दाललाई चाहिँ मैले आधा घन्टा लगभग भिजाइसकेको छु। अब यसरी तरकारी रेडी गरिसकेपछि अब चाहिँ मैले जाँदैछु बनाउनतर्फ। सबैभन्दा पहिला एउटा कुकरमा चाहिँ यसलाई चाहिँ मैले 2 चम्चा जति तेल राखेँ, अनि त्यसपछि यसमा थोरै जिरा र अनि त्यसपछि चाहिँ मेथी राखेँ, अनि एउटा खुर्सानी राखेँ। त्यसपछि यसमा चाहिँ मैले प्याज राख्दैछु। यसमा यसरी प्याज राखिसकेपछि प्याजलाई चाहिँ हल्का राम्रोसँग फ्राई गर्नको लागि यसलाई चाहिँ मैले 2 मिनट जति यसरी लगभग चलाएर यसलाई फ्राई गर्छु। अनि त्यसपछि मैले यसमा राख्दैछु दाल। यो दाल लगभग आधा घन्टा जति भिजिसकेको थियो, त्यस कारणले चाहिँ अब यसमा आधा घन्टा जति भिजिसकेको यो दाललाई चाहिँ मैले चाहिँ यसमा राखेर राम्रोसँग चलाएँ, स्वादअनुसार नुन राख्दैछु अनि त्यसपछि यसमा बेसार राख्दैछु। अब यसरी बेसार राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेर अब यसलाई चाहिँ मैले यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मैले टमाटर राख्दैछु। टमाटर यसमा हजुरहरूले चाहिँ टमाटर मैले लगभग दुईटा टमाटर मिडियम साइजको दुईटा टमाटरलाई फाइनली काटेको थिएँ। अब यसलाई यसरी राखेर चाहिँ अब यसलाई राम्रोसँग मिक्स गर्दैछु। एक एक गरेर मैले सबै चिज राखिसकेपछि लास्टमा चाहिँ मैले लौका राख्दैछु। लौका चाहिँ मैले यसरी राखेर लौकालाई चाहिँ अब यसरी सब्जी चाहिँ राम्रोसँग मिक्स गर्न जाँदैछु। यसलाई चाहिँ मैले अब राम्रोसँग मिक्स गरेर चाहिँ यसलाई मैले थोरै पानी राखेर राम्रोसँग चलाउँछु। अनि चलाइसकेपछि यसलाई मैले ढक्कन लगाएर अनि लगभग 3 सिटी लगाएर चाहिँ मैले दाल रेडी गर्दैछु। त्यसभन्दा पहिला मैले ढक्कन लगाउनुभन्दा अगाडि चाहिँ यसमा मसला राख्दैछु। मसलामा मैले 1 चम्चा जति धनियाँ पाउडर, आधा चम्चा जिरा पाउडर, अनि त्यसपछि यसमा चाहिँ गरम मसला याद गर्नुहोला, यसमा गरम मसला चाहिँ राख्नुपर्ने हुन्छ। गरम मसला राख्दा हामीहरूको यो लौकामा चाहिँ लौकावाला दालमा चाहिँ यस्तो मिठो फ्लेभर आउँछ, जसले गर्दा हामीहरूको यो लौका दाल चाहिँ एकदमै टेस्टी हुन्छ। घरेलु चिजबाट बनाइएको यो लौका दाल चाहिँ यति टेस्टी हुन्छ नि, खाँदा बच्चादेखि बुढासम्मलाई मनपर्ने यो लौका दाल रोटीसँग दालसँग कम्फर्टेबली खान सकिनेछ। यो लौका दाललाई मैले अब यसरी राम्रोसँग चलाइसकेपछि चाहिँ मैले अब यसलाई ढक्कन लगाउनको लागि छोडिदिँदैछु। यसलाई चाहिँ लगभग हामीहरूले चाहिँ 3 सिटी पुरा लगाउनु पर्ने हुन्छ। यसरी मैले 3 सिटी पुरा लगाइसकेपछि हेर्नुहोस् दाल एकदम फाइनली बनिसकेको छ। अब सबै जुन सब्जी छ सब्जी पनि एकदम राम्रोसँग गलिसकेको छ। अब माथिबाट चाहिँ मैले यसमा धनियाँ पत्ता राखेँ। धनियाँ पत्ता एक मुठी राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गरेर हामीहरूको दाल चाहिँ रेडी भइसकेको छ। यसरी बनाइएको दाल एकदम टेस्टी हुन्छ। मैले राखेका रेसिपीहरू छ भने मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियो भोलि अपलोड गर्नेछु। आजको लागि यति नै। Okay, bye bye.